उपमेयरजी, अब अधिकांश उपमेयरहरू चाहिँ हामीले महिलाहरूले भेटिरहेका छौँ हैन। अब कतिपय यहाँहरू जस्तै एकल महिलाहरू पनि हुनुहुन्छ। एकल महिलाहरूको लागि चाहिँ आय आर्जन, जीविकोपार्जन के त, कतिसम्म चाहिँ भत्ता मात्रै दिएर पालिराख्ने त? यो भत्ता मात्रै दिएर पालिएको हो वा आफूले पनि उहाँहरू आफ्नो खुट्टामा उभिन सक्ने कुनै नीतिको जरुरत छ?
एकल महिलालाई चाहिँ के भने उनीहरूको अवस्था हेरेर भत्ता चाहिँ दिनैपर्छ, किनभने सरकारले काट्ने कुरा गर्नुभएको थियो, तर अहिले चाहिँ के भने बढेर अब 2600सम्म भएको छ होइन, 2600 चान्चुन भएको छ, तर दिइसकेको चाहिँ छैन भन्ने कुरा आइरहेको छ। तर कस्तो भनेदेखि भत्ता उसले 4 महिनामा लिँदाखेरि 8-9 हजार आउँछ, अनि आउँदाखेरि उसले के भने उसको घर परिवारमा चामल किन्ने, तेल किन्ने, बच्चाहरूलाई खुवाउनको लागि व्यवस्थापन भएको छ। तर विपन्न वर्गको एकल महिलाको लागि चाहिँ धेरै सहयोग छ त्यो भत्ताले पनि, किनभने सबै महिलाहरू काम गर्नु सक्ने हुँदैन नि त, अनि कोही मुटुको रोगी हुन्छ, विभिन्न रोगहरू हुन्छ, अनि उनीहरूलाई चाहिँ हामीले सिप सिकाउँछौँ, हरेक गर्छौँ, आत्मनिर्भर गराउँछौँ, तैपनि किनभनेदेखि त्यो भत्ताले पनि धेरै सपोर्ट भएको छ क्या।
तर उपमेयरज्यू, अब 30 वर्षको एकल महिला र 60-65 वर्षको एकल महिलालाई एउटै तराजुमा राखेर जोख्न मिल्छ र?
अनि यस्तो नि त 30 वर्षको भन्दाखेरि कस्तो हुन्छ नि, बच्चाहरू बालक हुन्छ नि त उसको, तपाईँको त्यो उमेर 60 वर्ष भइसकेको एकल महिलाको चाहिँ अब कसै कसैको चाहिँ छोराछोरीले नहेर्ला छुट्टै कुरा, छोराछोरी हुर्किसकेका हुन्छ, हेर्ने मान्छे हुन्छ नि त। अनि भर्खरको यङ अवस्थाको महिलाहरूलाई त के हुन्छ भनेदेखि अरूसँग बोल्दा पनि त बात लाउँछ नि, बात लाउने, घरबाट सम्पत्ति प्रोपर्टी नदिएको अवस्था, प्रोपर्टीको लागि कति लडाइँ गर्नुपर्छ। अहिले पनि कसैको देवर जेठाजुले दिएको हुँदैन, सासु ससुरा नहुँदा, कसैको चाहिँ अब सासु ससुराले दिएको हुँदैन। अब मेरै हकमा भन्दाखेरि 16 वर्षपछि मैले लिएको, किनभने म अरूको लागि इस्युको लागि लडेर हिँड्थेँ भने मेरो पनि ससुरा बाले चाहिँ धेरै ढिला दिएको हो कि, अब किनभने माग्दा माग्दा धेरै ढिला भयो र अनि अरूको इस्युमा लड्दाखेरि अब संस्थामा बसेर अरूको काम गर्थेँ। अनि अहिले चाहिँ अब मैले चाहिँ उपमेयर हुनुभन्दा झनै झनै त्यो 5-6 महिना अगाडि लिएको होला।